बल्ल सास आउला जस्तो भयो यार, आम्मा। यस्तो डेन्जर जाम, बाफरे। हैट। बल्ल बाटो पनि दामी आयो, जाम पनि गयो। फाइनली जामदेखि मुक्त भइयो, मुक्त। लो
Kryptonite desires set my heart
seat यार, रोक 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 रोक। अन्त हातमा कस्तो चोट लागेछ। त्यो ब्याग दिनु त, मेरो ह्यान्डी ग्लोभ्स छ त्यो ब्यागमा। Look at the view, guys. यस्तो दामी यो पहाड हेर्न, त्यो पोखराको, त्यो पोखरा आउनुभन्दा अलि यता भालु पहाड छ नि होइन, हो सेम त्यस्तै देखिने कि यो पहाड के, यस्तो बवाल। हेलो एन्ड नमस्ते सबैजनालाई, it's your boy Siddharth Gurung, welcome back to my YouTube channel guys. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। अनि अब आज चाहिँ हाम्रो लङ राइड हुँदैछ है, लङ राइड। अब हाम्रो राइड कहाँसम्म हुन्छ भन्दाखेरि अब आज चाहिँ हामी यहाँ भैरवादेखि सिधै कुस्मासम्म पुग्छौँ। अनि कुस्मा पुगेर आज चाहिँ उतै बसिन्छ कुस्मामा। अनि भोलि चाहिँ बिहानतिर फर्किन्छौँ होला बन्जी गरेर। हामी खासमा कुस्मा चाहिँ अब बन्जी गर्न जानु लागेको होइन, बब्बाल रमाइलो गर्ने के बब्बाल। फर्स्ट टाइम बाइक लिएर जाँदैछु है म कुस्मा चाहिँ। अति नै रमाइलो लागिरहेको छ, फिलिङ एक्साइटेड है एकदम गाइज। अब लाइक हुन्छ नि, बन्जी हान्न जाँदैछौँ, अब फर्स्ट एक्सपिरियन्स हो नि त मेरो, त्यही भएर खुसी पनि लागिरहेको छ, डर पनि लागिरहेको छ कि, किनभने चाहिँ मलाई हाइटदेखि एकदम डर लाग्छ के, तल हेर्दाखेरि अब हुन्छ नि धेरै माथिबाट, धेरै हाइटमा गएर तल हेऱ्यो भने त म त लास्ट डर लाग्ने के। त्यही नै हेरौँ सकिन्छ कि सकिन्न। अनि अहिले चाहिँ बिहानको 7:47 भइरहेको छ है। म यस्तै घरदेखि चाहिँ हामी 7 बजीतिर निस्केको थियौँ, 7, 7:10 यस्तै कति भएको थियो क्या। अनि त्यही हो, अब पेट्रोल सेट्रोल हाल्यो, यता साथीको घर पनि एकछिन सानो काम थियो, त्यही भएर अलि टाइम लाग्यो होइन। 7:47 भइसक्यो रहेछ। त्यही हो, अरू त अब के भन्ने, भिडियो हेर्दै गर्नु गाइज, लास्टसम्म हेर्नु होला, अति नै बवाल राइड हुनेवाला छ है। अझ भोलिको त झन् दामी हुन्छ है, भोलि डे टूको भ्लग चाहिँ, यो चाहिँ आज डे वानको भ्लग हो। अब डे 1, डे 2, डे 3 भनेर हालिदिन्छु होला मैले है। बाटो चाहिँ डेन्जर छ के उता मुगलिङ, ए सरी मुगलिङ रे स्याङ्जा वालिङको के, सानो पनि छ अनि लाइक अब कस्तो टर्निङहरू पनि लास्ट धेरै छ के, त्यही भएर एकदम ख्याल गरेर चलाउनुपर्छ। अझ झन् यो पाल्पा सिद्ध बाबातिर त अफरोडिङ पनि त्यस्तै छ, बाटो अझै बनेको छैन। अब हेरौँ के हुन्छ, धुवा धुलो पनि त्यस्तै उडाउँछ के, त्यही भएर अब विन्डचिटर लाएर आएको हो के। धुलोहरू पनि लास्टै उड्छ के त्यता। अहिले घरदेखि हिँड्ने बेला चिटिक्कै परेर हिँडेछ, अब त्यहाँ पुगेपछि अब कति धुलो खाएर कस्तो कस्तो हालतमा पुगिने होला उहाँ कुस्मा पुग्दासम्म त। आजको चाहिँ अब राइडको मात्र आउँछ यो डे वानको भ्लग चाहिँ है। डे टूको चाहिँ बन्जी पनि प्लस अब हामी भोलि नै फर्किन्छौँ बन्जी गर्ने बित्तिकै पोखरा, हो त्यो वाला भ्लग पनि डे टूमै आउँछ। बन्जी गरेको र बन्जी गरेर फर्केको पोखरासम्मको भ्लग के डे टूमै आउँछ है गाइज, डे टूमा। यस्तै बाटो वहाँसम्म पोखरासम्म भइदिएको भए त ओहो कति मजा आउँथ्यो होला, एकछिनमै पुगिन्थ्यो होला क्या, लगभग लगभग 4 घन्टामा त मजाले पुगिन्थ्यो होला क्या पोखरा यहाँदेखि। Look at the view guys, बब्बाल दामी। ल हेर्नुहोस्, अब यहाँ गोलपार्कदेखि चाहिँ अब पहाड डाँडा काँडा स्टार्ट भयो। नानीको त्यहाँ टोपी हेर्नु न, ए बा त्यहाँ हेर्नु न कस्तो लाग्छ के, खतरा रहेछ, इन्डिकेटर पनि दिन्न त। कहाँ हो? ल अब एकछिन यहाँ खाजा खाएर बसिन्छ।
1 hour later.
So guys, अहिले निस्किसकेको छन् सबैजना, म मात्र ढिलो भयो क्या। यस्तरी ब्यागहरू पुरा लोड गरेको पछाडि, ए पुरा सकिने हो कि नै। सो जय शम्भो, जय बुद्ध, राम्रोसँग पुगोस् भगवान्। अगाडि अगाडि हिँड्नु पऱ्यो कि, म त लास्ट पछाडि भयो यार। अहिले ब्याग खसिहाल्यो भने त झ्याउ हुन्छ, फेरि एक्लै बाँड्न नि अप्ठ्यारो हुन्छ। कति ट्रकहरू आएको के बाफ्रे, लास्ट धुलो खाइने भयो, मैले बुझिसकेँ। ए यस्तो अफरोड सुरु भयो क्या फेरि। ए सिसा त लाउनु पर्छ यार, सकिन्न नत्र। अब यी ब्याग खस्छ कि भन्ने डर लाग्यो यार अहिले त मलाई।
गाइस लास्ट धुलै धुलो उड्यो यार, भेजा भयो। ओहो अगाडि त पुरा हुस्सु लाए जस्तो छ धुलो त, बाफ्रे। राइट ल हेर्नुहोस् न जाममा परियो कि, आ धुलै धुलो भएछ ए पुरै। अब यो जाम कति बेला खुल्ने यार, यहीँ कति बज्छ, 9 बजिसकेछ। हात हेर्नु न, हात यस्तो भयो धुलै धुलो पुरै, यहाँ कालो छ, यहाँ पुरा धुलोले पहेँलै भयो। थाहा थियो कि मलाई यस्तै धुलो धुलो भइन्छ भने, त्यही भएर सबैले विन्डसिल्ड लगाएर आएको। बाइकको हालत त्यस्तो भइसकेछ। यहीँ ल खुल्यो खुल्यो खुल्यो, हाम्रो ट्राफिक दाहरूले बाटो खोलिदिनु भयो बिचरा, के गर्ने गाह्रो छ। यत्रो बाइकहरू फसेछ, बाइक धेरै निस्किन नमिल्ने कि त्यस्तो जाम। ए आमामामा बल्ल अलिअलि हिँडेछ कि। त्यो ट्रकको सट्टामा बाइकहरू अगाडि भएको त सब झरामझुरुम गइसकिन्थ्यो होला। त्यो ट्रकले गर्दा पनि अलिकति झ्याउ भयो कि। तिनवटा ट्रक बाँकी, एउटा दुइटा तिनवटा, तिनवटा ट्रक पछि त्यो तिनवटा ट्रक कटिहाल्यो भने बल्ल मजाले गइन्छ कि। हो बल्ल सास आउला जस्तो भयो यार, आम्मा यस्तो डेन्जर जाम बाफ्रे। थैत बल्ल बाटो पनि दामी आयो, जाम पनि गयो। ए उहाँ यत्रो जाम। ल गाइस फाइनली जामदेखि मुक्त भइयो, मुक्त। टाइम पनि ठ्याक्क 9:31 भयो यार, 9:30। ए यस्तै बाटो भइदिएको यस्तो मजाले पुगिन्थ्यो नि यार। बाटो पनि क्या झुर यार, सास फेर्नु नि अप्ठ्यारो हुने, त्यो धुलै धुलो, त्यही माथि धुवै धुवा। ऊ दामी बवाल, क्या खुसी लाग्यो क्या यस्तो खाली बाटो देखेको त यार। त्यहाँ लास्टै जाम भएर हप्याक भएर पनि होला के। भूतखोला आयो, भूतखोला, बल्ल सास आयो my lord. जामले त तनावै गराएको थियो नि त। यो बाटो चाहिँ सानो भएर पनि हो कि अलि डर हुन्छ कि यस्तो बाटोमा चलाउन, किन भनेपछि अब बाटो सानो छ होइन, अब खाली देख्यो भने ठुल्ठुलो गाडीहरूले फेरि आफ्नो साइड नच्यापेर अलिकति यता हाम्रो साइड पनि च्यापेर आइदिन्छ कि, त्यही भएर एकदम ख्याल गरेर चलाउनुपर्छ यार यो बाटोमा त। यस्तो टर्निङहरू आउँदा हर्नहरू त दिनैपर्छ। लो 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 ला ला लो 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 सिट यार, ए भेजा पल्ट्यो नि त यार। रोक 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 खै ल हो यस्तो। त्यही त यताखेरि बाटो नि खाल्टो भयो, तपाईँहरू ठ्याक्कै यसमै पर्नु भयो क्या, त्यही भएर उहाँले नि यताबाट ओभरटेक गर्ने। ओ सिट यार बिचरा डेन्जर। बाइक यता साइड गरिदिउँ यार, अब म मेरो बाइक साइड गरिदिनु पऱ्यो क्या। यता बाइक साइड गरिदिनु के भयो होइन त, हातमा त्यस्तो चोट लागेछ। रोक्नुहोस् है, त्यो ब्याग दिनु त, मेरो ह्यान्डी प्लस छ त्यहाँ ब्यागमा। खोल्नु त, रोक्नुहोस् है बिचरा, ह्यान्डी प्लसहरू दिउँ के, यो पक्रिदिनुहोस् न एकछिन, रोक्नुहोस् है। लाउनु त यो दुई चारवटा लाउनु त, यो छ कि ह्यान्डी प्लसहरू, यो लाउनु त, त्यो ऊ पनि दिएन मलम पनि हो।
Are you all my personal dream?
त्यही भएर मैले ब्यागमा यस्तो ब्यान्डेजहरू, ओ के गर्छ ब्यान्डेजहरू ह्यान्डी प्लसहरू लिएर हिँड्छु कि, त्यो बाटोमा केही परिहाल्छ कि भनेर। थत बिचरा यार,
Everything you know is in your mind.
लाउनुहोस् राम्रोसँग लाउनुहोस्, केही भएन त्यस्तो त। ऊ यो प्लग निस्केछ, प्लग तपाईँको, ए प्लगै भाँचे रहेछ, प्लगै गयो रहेछ, प्लगै गयो क्या उहाँको। तपाईँलाई पुग्नुपर्ने कता हो? तपाईँलाई पुग्नुपर्ने कता हो? सिङ्जा? यस्तो गर्नु न त, मैले तपाईँलाई खुट्टाले धकलिदिन्छु, अगाडि ग्यारेजसम्म पुऱ्याइदिन्छु नि त, हिँड्नु हुन्छ, बुझ्नुभयो नि? म तपाईँलाई खुट्टाले पुस गरिदिन्छु कि वहाँसम्म पुऱ्याइदिन्छु। गाह्रो भइरहेछ तपाईँलाई? रोक्नुहोस् है। स्टार्ट भयो त बाइक त त्यस्तो खासै केही भएन क्या, प्लग बरु भाँचे रहेछ बिचरा, कस्तो नराम्रोसँग लोड यार बिचरा यार, यता यार।
Are you all my personal?
हजुर नहीं नहीं निक्लेगा, ये नहीं निक्लेगा, ये बनाना पड़ेगा।
हाँ बनाना पड़ेगा ये, अब ग्यारेज में लगना पड़ेगा। एकचोटि ग्यारेजमा बाइक देखाउनुहोस्, फेरि बिच बाटोमा दुःख पाउला तपाईँले। आउनुहोस् है बिस्तारै बिस्तारै, बाइक रोकिहाल्यो भने भन्नु, मैले पुस गरिदिन्छु, ग्यारेजसम्म पुऱ्याइदिउँला के। ल हिँड्नु, अगाडि अगाडि हिँड्नु तपाईँ, हिँड्नु। बिचरा बाइकको हालत हेर्नु न यहाँ, यस्तो भयो, यहीँ एक्सिडेन्ट भइदियो कि कस्तो डेन्जर। ल निस्क्यौँ है त। फेरि जाम स्टार्ट भयो कि हेर्नु न, अघि बाटो गइरहेको थियो, त्यहाँ एक्सिडेन्ट भयो बिचरा ब्रदरको, अनि उहाँलाई हेल्प गर्दा फेरि जाममा फसियो। ल अब फेरि यो जाम कहिले खुल्ने हो, गर्मी भइसक्यो यो विन्डचिटर, ए बा कहिले खुल्ने हो जाम। हो यस्तो बाटो बनाउँदै रहेछ र त जाम भयो रहेछ। सही हो सही हो, अब छिटोभन्दा छिटो बन्नुपर्छ बाटो। ए भगवान्, अब त जाममा फस्ने होइन यार, लास्टै भयो। छ्या 10 यहीँ बज्न लागिसक्यो यार। Look at the view guys, view हेर्नु न यस्तो दामी। यो पहाड हेर्नु न, त्यो पोखराको त्यो पोखरा आउनुभन्दा अलि यता भालु पहाड छ नि होइन, हो सेम त्यस्तै देखिने कि यो पहाड के, यस्तो बवाल छ कि हेर्नु न, दामी छ क्या यति भ्यूहरू चाहिँ।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already?
हो यो ठ्याक्कै यो जोरधारा आउने आउने बेलामा के मलाई हो यति यति area चाहिँ दामी लाग्छ कि।
Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocking on this bitch. That's the consequence, I got this, I will not quit, and I'm on.
अहिले चाहिँ हामी जाममा फस्यौँ क्या, जाम हेर्न जाम सायद भर्खर गएको जस्तो छ कि यो पहिरो चाहिँ। किन भन्छु उतापट्टि पनि गाडी धेरै छैन, अनि यता हामी आएको साइडबाट नि गाडीहरू धेरै छैन कि, त्यही भएर त्यो यो पहिरो चाहिँ भर्खर गयो जस्तो लाग्यो। अझ रामदी पनि आएन कि है,
अझै 8-9 किलोमिटर।
रामदी पनि आएन अझ रामदी आउने बाँकी छ। रामदी नआउँदै तिनवटा जाममा फसिसकेको छौँ। पाल्पा जिल्लामै छौँ अझै, स्याङ्जा जिल्ला नि अझै एन्ट्री गर्नै छ अझै।
अझै पुगेको छैन।
अहिले चाहिँ मैले बाइक चेन्ज गरेको छु है, साथीको बाइक चलाइरहेको छु। मेरो बाइक चाहिँ अब कल्याणले चलाइरहेको छ अहिले। त्रिपल रोड हालिदियो अझै, क्या दामी देख्यो क्या यो बाटो। बल्ल आयो रामदी, के भन्नाले रामदीको पुल। यहाँदेखि चाहिँ अब स्याङ्जा जिल्ला स्टार्ट भयो कि हो यो पुलदेखि। दामी छ खोला, दामी छ होइन। अब यहाँ यता स्याङ्जा भयो, यता चाहिँ पाल्पा जिल्ला। बबाल छ क्या तर यो पुल चाहिँ दामी। ल ब्याग खोज्न लाग्यो यार कल्याण, ब्याग यता आइसकेछ यार, यताको साइडमा। उता धकल। अब बल्ल स्याङ्जा जिल्लामा छिरियो, स्याङ्जा जिल्ला।
Much quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving on to my prime.
अब गल्याङ अनि वालिङ, त्यसपछि स्याङ्जा बजार।
Just quit my 9 to 5, I'm rocking, yeah, they watching, 'cause it's shocking.
अबि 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 के हो यस्तो
Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live not die.
अलिक स्लिप खान्छ अरे यो बाटोमा त।
Wish I could slow down time and just enjoy the climb.
कुदा केटो यस्तो बाटोमा त कुदाउनु पर्छ के।
Yeah, let's go. Yeah, I'm the one to get it, bruh. I swear to God, I'll get it, bruh. Hey, I ain't never giving up.
Guys Pokhara आइयो है, पोखरा आइयो।
Yeah, I never give up. I got this, man, I got it.
दामी। कति बज्यो? ठ्याक्क 3:53 भयो रहेछ, 4 बज्न लाग्यो भनौँ न। ए बा, बिहान कति 7:30 बजी हिँडेको, जाममा फस्दा रेस्ट गर्दा 4 बजीतिर आइयो भनौँ। अनि एउटा कुरा चाहिँ मलाई बवाल लाग्यो है, यो हेर्नु न, अहिलेसम्म नि पेट्रोल फुल छ कि, उहाँ भैरवमा हालेको पेट्रोल होइन, अहिलेसम्म फुल छ यार। डेन्जर माइलेज दियो यार यो पालि त मेरो बाइकले, अहिलेसम्म पेट्रोल फुल कि एक खुट्टी पनि घटेको छैन। ल दामी, यस यामाहा बवाल लाग्यो यार मलाई। हामी उहाँ भैरवदेखि आइयो है पोखरा, तर एउटा पनि चेकिङमा परेन यार, क्या दामी होइन। एउटा पनि चेकिङ भएन क्या ल, साँच्ची। लाइसेन्स बेकार लिएर आयो है। होइन केही छैन, माथितिर अहिले चेकिङ होला सायद।
अहिले चाहिँ हामी यहाँ भित्री बाटो जाँदैछौँ के, यहाँबाट सायद सर्टकट छ होला क्या, त्यही भएर यो बाटो जाँदैछौँ है गाइज। ए बा, ए ठाडै उकालो छ त यार। ओहो के यस्तो बाटो, कस्तो ठाडै उकालो यार। सो गाइज अब 2.5 घन्टा हो क्या अरे होइन पोखरादेखि चाहिँ, ए सरी 2 घन्टा हो क्या अरे, 2 घन्टामा पुगिन्छ भन्दै थियो। अब अहिले सर्टकट बाटो हानिरहेको छौँ क्या अरे, सायद अब छिटै पुगिन्छ होला नि। सराङकोट आयो यार गाइज, सराङकोट। आम्मा हाइटमै आयौँ त, यस्तो हाइटमा आँखा न तल हेर्ने डर लाग्छ के, सिरिङ्ग भयो हेर्ने बित्तिकै। अब हामी तराईमा हुर्केको मान्छे यस्तो पहाड डाँडा काँडा भन्ने कुरा हुँदैन नि त उतातिर, कहिले त्यति देखिन पाइँदैन नि त। अब त्यही भएर पनि अलिक कस्तो डर लाउने के, झन् भोलि त्यत्रो माथि हाइटबाट हाम फाल्दा त कस्तो होला यार, आम्मा सोच्दै कस्तो लाग्छ यार, डर लाउने। सकिन्छ कि सकिन्न होला भोलि। ओ मागो दामी हाइटमा आयो यार। रोक्नु गाइस, तपाईँहरूलाई म रोकेर भ्यू देखाउँछु, रोकेर भ्यू देखाउँछु, रोकेर। सेल्फी डाँडा रे, यस्तो बल आमा खतरा यार। ओए लेक साइड पनि त देखिने रहेछ ऊ। सो गाइस तपाईँहरूले देख्नुभयो कि नै है, तर मैले चाहिँ यहाँदेखि दामी देखिरहेको छु कि भ्यू के, यस्तो बवाल यार।
कहाँबाट प्याराग्लाइडिङ हान्ने? माथिबाट?
अँ यहाँ माथिबाट सराङकोट डाँडा यही हो के।
यहीँ माथिबाट हान्छ है?
दामी।
कहाँ उतार्छ? ऊ त्यहाँ उतार्ने?
खै यतैतिर कता हो के,
उतार्ने त्यही होइन?
मैले त गरेको छैन यार, मलाई त थाहै छैन अहिलेसम्म।
गर्ने हो?
नि।
ए हेरेर डर लागेको छ, बन्जी हान्ने के हुन्छ झन्?
अँ भनेको के यस्तो यहीँदेखि तल हेर्दै डर लागेको छ, भोलि बन्जी हान्नु पऱ्यो भने के हुन्छ होला कि है। यस्तो डेन्जर हेर्न, यत्तिकै हेरेदेखि तल हेर्दा पनि डर लागिरहेको के, यो भएर मात्र हो होइन, न त यत्तिकै उभिएर हेर्नु पऱ्यो भने त सिरिङ्गै हुन्थ्यो होला यार होइन।
अनि
झन् बन्जी हान्ने बेला तल हेऱ्यो भने त ओहो सातो जान्छ।
यो त माथि छ, झन् तल छ अरे।
अँ त्यही त। ल गाइज अहिले चाहिँ हामी यहाँ हाइवेमा आइपुग्यौँ है। अघि भित्री भित्री बाटो आएको थियौँ क्यारे, अहिले हाइवेमा निस्किसकेको छौँ। मैले त बाटो पनि सानो हुन्छ होला, अफ रोड छ होला भनेको त जे होस् राम्रै रहेछ, ठुलै रहेछ बाटो चाहिँ, बवाल छ के बाटो के, त्यतिको त धेरै राम्रो हो।
Make 'em nauseous, honest, can I stop this? Never cautious, drop it, I'm the hottest. Knock, knock, bitch, watch it. I'm the fucking king of rock, bitch, poppin', spitting hot shit, off topic, chronic.
खोला देखियो खोला, कालीगण्डकी खोला होला यो।
As I'm back to the mat, not an act, that's a fact. We attack in a pack, no react, no react. Think I'm black off the jack, while I rap, about to step, throw a jab,
यता नि बाटो बनाउँदै रहेछ क्या, बल्ल बोल्न नि सकेको छैन। ल गाइस अब चाहिँ हामी आइसक्यो है कुस्मा, कुस्मा आइपुग्यो बल्ल यार, लड्दै पड्दै धुलो खाँदै धुवाँ खाँदै यहाँदेखि भित्र रहेछ।
Yeah. I've been in and out the studio like a student though, working on a movie, yeah, I'll do it 'cause I'm in the zone, and you know that I'm ready for the shows.
so guys त्यही नै हो, अब अरू त के भन्ने है। आजको राइड अब यहीसम्म नै थियो है, भैरवादेखि भैरवा टु Kusma.
How it goes, I don't know, but I'm waiting till I'm chose.
अब आज यही बसिन्छ, अब अहिले त रात परिसक्यो क्या अरे, त्यही भएर भोलि बिहानतिर उठेर गइन्छ त्यता बन्जी हान्न।
Front row, here I go. All these people wanna know what you think of them lately. Do you really love me or do you really hate me?
अझै यो त आज डे वानको भ्लग त यता वहाँदेखि यहाँसम्म आएको मात्र भयो, day टूको भोलि झन् बब्बाल हुन्छ कि, भोलि कति हाँसो लाउने हो कि।
On a scale of 1 to 10, how would you rate me? All this social media has got me going crazy lately. Everything's inflated, mainly everyone's invaded.
आमा म सोच्दै मलाई कस्तो डर पनि लाग्यो, हाँसो पनि लाग्यो कि मलाई, अब हान्न सकिन्छ कि सकिन्न यार भोलि।
Privacy is naked, and I really hate it. God, I really hate it.
अब अरू त के भन्नु, हामी यहाँ आइसक्यो होइन, त्यही भएर म मेरो भिडियोलाई समाप्त गर्न चाहन्छु गाइज।
I just wanna make it through all this fake shit. Living in the real life, looking for some real time.
यसरी नै माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु।
Slack about the real climb, passionate in real rhymes.
यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने guys please subscribe गर्न चाहिँ नबिर्सिनु होला है।
Real time, bad from my 9 to 5, taking back my fucking life.
Okay guys, bye bye, take care, see you in next vlog.
I just wanna feel alive. And I'm the one to get it, bro.